एलिडेड भनेको चाहिँ कस्तो इन्स्ट्रुमेन्ट होला? एलिडेड भनेको चाहिँ कस्तो इन्स्ट्रुमेन्ट होला त? के को लागि प्रयोग गरिन्छ एलिडेड चाहिँ? प्लेन टेबल सर्वेमा। प्लेन टेबल सर्वेमा लाइन अफ साइटको डाइरेक्सन मेजर गर्नको लागि प्रयोग गरिने इन्स्ट्रुमेन्ट के हो त? एलिडेड हो। अब एलिडेड भन्नाले फेरि दुवै हुन्छ, प्लेन पनि हुन्छ, टेलिस्कोप पनि हुन्छ। त्यही भएर हामीले के भन्छौँ त अहिले चाहिँ डाइरेक्सन मात्रै भन्छौँ। प्लेन टेबल सर्वेमा लाइन अफ साइटको डाइरेक्सन, डाइरेक्सन भनेको एङ्गल होइन, डाइरेक्सन मेजर गर्न युज गरिने, प्रयोग गरिने इन्स्ट्रुमेन्टलाई के भन्छ त? एलिडेड भनिन्छ। एलिडेड कति प्रकारको हुन्छ त? दुई प्रकारको हुन्छ। के के हो त्यो भनेको? एकमा के भयो त? प्लेन एलिडेड अथवा यसलाई के पनि भन्छ त? साइड रुल पनि भनिन्छ, साइड रुल पनि भनिन्छ। र अनि अर्को के हुन्छ त? टेलिस्कोपिक एलिडेड। प्लेन एलिडेड भन्नु पर्यो। के को लागि युज हुने इन्स्ट्रुमेन्ट यो चाहिँ? प्लेन टेबल सर्वेमा लाइन अफ साइटको डाइरेक्सन मेजरमेन्ट गर्नको लागि प्लेन एलिडेड भनिन्छ। अब यसको कसरी, यसको चाहिँ कस्तो हुन्छ अथवा यसले फङ्सन कसरी गर्छ भन्ने कुरा पनि पहिला फिगरबाट बुझौँ अनि बल्ल चाहिँ त्यसको बारेमा लेख्नु होला है त। यसरी सबैभन्दा पहिला के हुन्छ त? एउटा बेस हुन्छ। दुवै साइडमा के हुन्छ भन्दाखेरि फोल्डेबल भेनहरू हुन्छ। एउटा भनेको चाहिँ I van हो, अर्को भनेको के हो त? अब्जेक्ट भेन हो। र यो चाहिँ जुन बेसमा हुन्छ एक साइडमा के गरेको हुन्छ त? काटेर अलिकति तिखारिएको हुन्छ अथवा चाहिँ स्केल राखिएको हुन्छ। के को लागि यो चाहिँ मेजरमेन्ट गर्नु। आई भेनमा के हुन्छ भन्दाखेरि चाहिँ यसरी भर्टिकल स्लिटहरू हुन्छ। भर्टिकल स्लिटहरू हुन्छ भनेको चाहिँ यसरी के हुने भयो त? यसमा यसरी तिनवटा के हुने भयो त? भर्टिकल स्लिटहरू हुन्छ, सानो सानो के हुने भयो त? पुवालहरू हुने भयो। हेर्नुहोस् है त, तिनवटा हुन्छ फेरि यो चाहिँ। भने यतापट्टि के हुन्छ होला अब्जेक्ट भेनमा चाहिँ? अब्जेक्ट भेनमा चाहिँ के गरिन्छ? बिचमा यसरी काटेर के गरिएको हुन्छ त? बिचमा काटेर बिचमा के राखेको हुन्छ त? धागो राखिएको हुन्छ। किन होला धागो राखेको? किन भन्दाखेरि अब्जर्भेसनमा अब्जेक्टलाई बाइसेट गर्ने बेलामा के हुन्छ त? ठ्याक्कै बाइसेट होस् भनेर के गरिन्छ त? हामीले बिचमा यसरी काटेर सानो के राखिएको हुन्छ भन्दाखेरि चाहिँ यसरी धागो राखिएको हुन्छ। अब चाहिँ हामीले अब्जेक्टलाई काट्ने भनेको ठ्याक्कै धागोमा के गर्ने हो त? काट्ने भनेको चाहिँ धागो चाहिँ के गरेको हुने रहेछ त? राखिएको हुने रहेछ। यति चाहिँ के हुने भयो त? यसको पार्ट्सहरू के के हुने रहेछ भन्यो भने चाहिँ यति चाहिँ के हुने भयो त? यसको पार्ट्सहरू हुने भयो क्या। अब यसमा हामीले जुन यो बेस भनिरहेको छौँ जसलाई के हुन्छ एक साइडमा काटेर चाहिँ के गरेको हुन्छ त? राखिएको हुन्छ। यसलाई चाहिँ यसको साइज कति हुन्छ होला त? बेसको साइज भने कति हुन्छ त? 60 सेन्टिमिटर अथवा केसँग बराबर हुन्छ त? प्लेन टेबलको चौडाइसँग के हुन्छ त? यो चाहिँ बराबर हुन्छ भनेको हुन्छ। बेसलाई चाहिँ के पनि भनिने रहेछ त? बेसलाई के पनि भनिन्छ होला? मैले यहीँ नै लेखेँ, के पनि भनिन्छ अरे यसलाई? फिडिसियल एज अथवा चाहिँ बिभेल्ड अथवा चाहिँ वर्किङ एज पनि भनिन्छ। अब यो बेस र line of sight, line of sight हेर्नुहोस् त, मैले तपाईँहरूलाई अर्को कलरले ग्रिन कलरले जनाएँ त। लाइन अफ साइट जाने भनेको हामीले यहाँबाट अब्जर्भेसन गऱ्यो भने यसरी सिधा जाने हो कि होइन? यो चाहिँ वर्किङ एज र लाइन अफ साइट के हुन्छ होला त? ल हेर्नुहोस् त, मैले यसरी लाइन अफ साइट बनाएँ भने यहाँबाट हामीले यसरी अब्जर्भेसन गर्ने बेलामा यसरी लाइन अफ साइट बनाएँ भने ल हेर्नुहोस् है त, अब यो लाइन अफ साइट र वर्किङ एज चाहिँ के हुन्छ होला त? लाइन अफ साइट र वर्किङ एज के हुन्छ होला? एक आपसमा प्यारलल हुने रहेछ भनेको चाहिँ। र बेस र आइभेन के हुन्छ भन्यो भने दुईटा के हुन्छ? यसरी पर्पेन्डिकुलर हुन्छ। यो रिलेसन पनि तपाईँहरूले याद गर्नुपर्ने हुन्छ है त। 60 सेन्टिमिटर लामो के हुन्छ त? मेटल बेस हुन्छ। दुवै एजमा के हुन्छ? फोल्डेबल भेनहरू हुन्छन् जुन बेससँग पर्पेन्डिकुलर हुन्छ। एक छेउमा के हुन्छ? आइभेन हुन्छ र अर्को छेउमा के हुन्छ त? अब्जेक्ट भेन हुन्छ। दुईटा केसमा चाहिँ के हुने रहेछ त? अब अर्को रिलेसन भनेको चाहिँ लाइन अफ साइट र बेस चाहिँ जहिले पनि के हुन्छ त? प्यारलल हुन्छ। हामीले चाहिँ प्लेन एलिडेडको युज गरेर डिस्टेन्स मेजरमेन्ट गर्यो, के डाइरेक्सन मेजरमेन्ट गर्यो भने डिस्टेन्स मेजरमेन्ट गर्नको लागि के को प्रयोग गरिन्छ होला त? चेन अथवा टेपको चाहिँ प्रयोग गरिन्छ। कस्तो ठाउँको लागि चाहिँ उपयुक्त हुन्छ होला यो चाहिँ? कस्तो ठाउँको लागि उपयुक्त हुन्छ होला यो चाहिँ? जहाँ चाहिँ अन्डुलेसन छैन भनेको प्लेन एरिया छ अथवा समतल भूभाग छ, त्यस्तो ठाउँको लागि मात्रै के हुन्छ यो चाहिँ उपयुक्त हुन्छ। यति चाहिँ हामीले के को बारेमा भन्यौँ त?
प्लेन एलिडेडको बारेमा चाहिँ तपाईँहरूलाई जनरल एलिडेडमा के गरौँ त हामीले यति कुराहरू चाहिँ पढ्यौँ। बीमा के छ त अब टेलिस्कोपिक एलिडेड। टेलिस्कोपिक एलिडेड भनेको कस्तो इन्स्ट्रुमेन्ट होला, के को लागि प्रयोग गरिन्छ त? यो पनि प्लेन टेबल सर्वेमा नै प्रयोग गरिने इन्स्ट्रुमेन्ट हो। तर यस के हुन्छ, एलिडेड नै हो, तर यसमा के फिट गरिएको हुन्छ त? टेलिस्कोप फिट गरिएको हुन्छ भने जस्तै ल हेर्नुहोस् त, एलिडेड नै हो तर यसमा के गरिएको हुन्छ भन्दाखेरि चाहिँ यसरी के फिक्स गरिएको हुने रहेछ, ल हेर्नुहोस् त, टेलिस्कोप फिक्स गरिएको हुने रहेछ। भने पछाडि अब यसमा चाहिँ बेस नै ल हेर्नुहोस् है त, पोइन्टरलाई फलो गर्नु है त। यो भनेको चाहिँ बेस नै हुने भयो, यसलाई चाहिँ फिडिसियल अथवा चाहिँ वर्किङ एज अथवा चाहिँ बिभेल्ड एज भनेर चाहिँ भन्ने भयो हो। अनि यो चाहिँ टेलिस्कोप भइहाल्यो, जसले लाइन अफ साइट प्रोभाइड गर्ने काम गर्छ हो। यसमा चाहिँ अब यो बबल भइहाल्यो, तपाईँहरूले लेभलिङ गर्नको लागि एल्टिच्युडको माथिको यो टेलिस्कोपको लागि, यो चाहिँ तल प्लेन टेबलको पनि चेक गर्नको लागि बेसको लागि हो। अब यसमा तपाईँहरूले मेन रिडिङ र भर्नियर स्केल रिडिङ गरेर यहाँ दुई साइडबाट पढ्न मिल्छ हो। अरू के के हुन्छ होला त? अब यिनीहरूमा के हुन्छ त? स्लो मोसनहरू चाहिँ के हुने भयो त्यसमा हुने भयो। यो सबैभन्दा माथिको यसलाई चाहिँ के भन्छ? गन साइड भनेर भन्छ, जसबाट हामीले के गर्छौँ त? बाइक सेट गर्ने काम गर्छौँ। यही नै हो। यो चाहिँ के भयो त? टेलिस्कोपिक एलिडेड भयो। अब कस्तो ठाउँको लागि उपयुक्त हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ कस्तो ठाउँको लागि उपयुक्त हुन्छ होला? अन्डुलेटेड अथवा चाहिँ जहाँ चाहिँ अलिकति के छ त उखड पाखड भएको एरिया छ अथवा चाहिँ उकालो ओह्रालो भएको एरिया छ, त्यस्तो लागि पनि के हुन्छ त यो चाहिँ प्लेन टेबल छ, ऊ चाहिँ प्लेन टेबल सर्वेमा चाहिँ के हुन्छ त उपयुक्त हुन्छ। तर प्लेन एलिडेड हुन्थ्यो त्यसमा चाहिँ हुन्थेन। अब यसमा चाहिँ जस्तै यसमा चाहिँ एउटा चाहिँ के अरे मुभेबल फिडिसियल एजहरू हुन्छ यो चाहिँ यतापट्टिको, र यसमा यो चाहिँ टोटल यो बेसको लेन्थ चाहिँ कति हुन्छ होला त? 380 mm चाहिँ यसको बेसको लेन्थ हुन्छ। अनि यसको यो चौडाइ चाहिँ कति हुन्छ होला त? कति हुन्छ होला त? चौडाइको भनेको चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ 65 mm हुन्छ। अब तपाईँले सेन्टिमिटरमा लग्यो भने चाहिँ 38 सेन्टिमिटर बाई 6.5 सेन्टिमिटर हुने रहेछ हो यसको चाहिँ साइज भन्यो भने चाहिँ। ल अब यसमा हामीले रिडिङ पढ्नको लागि चाहिँ तपाईँहरूले यसमा के हुन्छ, म्याग्निफायर हुन्छ, तपाईँले यहाँ पनि जुम गर्न मिल्छ अथवा चाहिँ यहाँ पनि जुम गर्न मिल्छ। भनेको चाहिँ के हुन्छ, त्यसमा जुम गर्नको लागि चाहिँ के गरेको हुन्छ त? अब रिडिङ पढ्नको लागि माइक्रोमिटर एट्याच हुन्छ, अनि के गर्ने हुन्छ त्यसलाई म्याग्निफिकेसन पनि के गर्न मिल्छ त? गर्न मिल्ने भयो। ल अब यसमा हामीले डाइरेक्सन त आउने भयो, डाइरेक्सन आउँछ भने डिस्टेन्स मेजरमेन्ट गर्नको लागि चाहिँ के को प्रयोग गरिन्छ होला? यो भित्र के हुन्छ होला? स्टेडिया here हुन्छ अथवा चाहिँ डायफ्राम हुन्छ, स्टेडिया डायफ्राम हुन्छ यहाँ बिचमा, र डायफ्रामको सहायताले के गर्न सक्छौँ त हामीले? स्टाफ र डायफ्रामको सहायताले के गर्न सक्छौँ त हामीले? डिस्टेन्स पनि मेजरमेन्ट गर्न सक्छौँ। यसमा कतिवटा स्केलहरू मेजरमेन्ट गर्न सकिन्छ होला त? कतिवटा स्केलहरू यसमा मेजरमेन्ट गर्न सकिन्छ होला? एच स्केल, बी स्केल र ठिटा स्केल गरी तिनवटा स्केल चाहिँ के गर्न सकिन्छ त यसमा मेजरमेन्ट गर्न सकिन्छ। ल त्यसैमा वान बाई वान गर्दै जाउँ है त। ल अन्डुलेटेड ठाउँको लागि पनि उपयुक्त हुन्छ। यसमा ड्रइङ गर्नको लागि के राखिएको हुन्छ अरे? मुभेबल फिडिसियल वर्किङ अथवा यसलाई अर्को के पनि भन्छ, बिभेल्ड एज हुन्छ। जुन लाइन अफ साइडमा के हुन्छ, यो चाहिँ वर्किङ एज चाहिँ प्यारलल हुन्छ हैन। यसको लम्बाइ चाहिँ कति हुन्छ होला त? अथवा यसको साइज भनौँ, यसको साइज अघि हामीले भनेको कुरा साइज कति हुन्छ अरे? 380 mm अथवा 38 सेन्टिमिटर, 38 centimetre into 6.5 centimetre अथवा 65 mm हुन्छ भनेर चाहिँ भन्नु पर्यो है त। ल यसमा हामीले टेलिस्कोपमा डिस्टेन्स नाप्नको लागि र स्केल पढ्नको लागि के चाहिँ एट्याच गरिएको हुन्छ अरे? डिस्टेन्स नाप्नको लागि के चाहिँ एट्याच गरिएको हुन्छ? स्टेडिया here हुन्छ अथवा स्टेडिया डायफ्राम हुन्छ भने। अनि अर्को रिडिङ चाहिँ प्रिसाइजली पढ्नको लागि के एट्याच गरिएको हुन्छ त? माइक्रोमिटर एट्याच गरिएको हुन्छ। अब चाहिँ हामी केमा जानु पर्यो? सबैभन्दा धेरै सोध्ने यसमा स्केलको विषयमा। यसबाट कतिवटा चाहिँ लिन मिल्ने भयो त रिडिङहरू चाहिँ? तिनवटा स्केल रिडिङ चाहिँ के गर्न मिल्छ त? लिन मिल्छ। के के होला ल लिस्ट आउट गर्नुहोस् त। ल एच स्केलको भ्यालु कति कतिसम्म हुन्छ होला? 0 to कतिसम्म हुन्छ त? 20सम्म हुन्छ।
भनेको पोजिटिभ मात्रै हुने भयो। भी स्केलको भ्यालु कति हुन्छ होला भन्दाखेरि 0 टु प्लस माइनस कति हुन्छ त? 40 हुने भयो। अनि ठिटा स्केलको भ्यालु कति हुन्छ त? यो भ्यालु पनि तपाईँहरूलाई आइरहेको क्वेसन है। ठिटा स्केलको भ्यालु कति हुन्छ होला? 0 टु प्लस माइनस 45 डिग्री अथवा यसलाई ग्रेडमा लगायो भने कति हुन्छ त? 50 ग्रेड हुन्छ। भनेपछि तिनवटा स्केल चाहिँ के गर्न सक्ने भयो त? मेजरमेन्ट गर्न सक्ने भयो। ल, अब यसमा एच स्केल भनेको चाहिँ होरिजेन्टल डिस्टेन्स मेजरमेन्टको लागि प्रयोग गरिन्छ, भी स्केल भर्टिकल डिस्टेन्सको लागि प्रयोग गरिन्छ भने ठिटा स्केल भनेको चाहिँ एच स्केल र भी स्केलको लागि के गर्नको लागि, चेक गर्नको लागि चाहिँ के गरिन्छ त? प्रयोग गरिन्छ। एच स्केल र भी स्केललाई कम्पेयर गर्नुहोस् त, के को लागि हुन्छ त? एचडी होरिजेन्टल डिस्टेन्स क्यालकुलेट गर्न प्रयोग हुन्छ। यो के को लागि भने भी स्केल चाहिँ भर्टिकल डिस्टेन्स अथवा हाइट डिफरेन्स होइन। ल, अब यसको चाहिँ एच स्केलबाट एचडी निकाल्ने फर्मुला चाहिँ के हो त? I into 100 minus H भनेर पढ्नु भएको हो, अथवा यसैलाई I into 100 minus I into H भनेर पढ्नु भएको हो। त्यसले डिस्टेन्स आउँथ्यो भने I into 100ले स्लोप डिस्टेन्स आउँछ र I into एचले के गर्छ त? स्लोप करेक्सन लगाउने काम गर्छ है। भिडी अथवा चाहिँ डेल्टा एच इक्वल टु के हुन्छ होला? उचाइको फरक equal to I into V हुने भयो है, I into भी हुने भयो। ल, यसरी चाहिँ आउने हो। यसो भी स्केल छँदैछ, आई भनेको स्टाफ इन्टरसेप्ट भयो। एचडीको भ्यालु अथवा चाहिँ एच स्केलको भ्यालु जहिले पनि के हुन्छ त? हामीले भ्यालु कतिदेखि कतिसम्म हुन्छ भने भर्खरै हामीले भ्यालु 0 देखि 20 सम्म भनेको हो कि होइन? जहिले पनि के हुने रहेछ त? पोजिटिभ हुने रहेछ। तर भी स्केलको भ्यालु के हुन्छ होला त? भी स्केलको भ्यालु त हामीले प्लस माइनस 40 डिग्री भनेको हो कि होइन? भनेपछि कस्तो अवस्थामा चाहिँ पोजिटिभ, कस्तो अवस्थामा चाहिँ नेगेटिभ हुँदो रहेछ? लाइन अफ साइट यो चाहिँ होरिजेन्टल प्लेन भन्दा लाइन अफ साइट यसरी माथितिर हुँदाखेरि पोजिटिभ हुने रहेछ, तलतिर हुँदाखेरि के हुने रहेछ त? नेगेटिभ हुने रहेछ होइन? र सिधा हुँदाखेरि कति हुन्छ? 0 हुन्छ, माथितिर गयो भने पोजिटिभ हुन्छ, तलतिर गयो भने के हुन्छ त? नेगेटिभ हुन्छ। लाइन अफ साइट होरिजेन्टल हुँदा कति हुने रहेछ? 0, इन्क्लाइन हुँदा पोजिटिभ र डिक्लाइन हुँदा के हुन्छ त? नेगेटिभ हुन्छ। अर्को मैले तपाईँहरूलाई भनेको थिएँ नि अघि, ठिटा स्केलको काम के हो अरे? एच र भी स्केललाई चेक गर्ने भनेको हो कि होइन? कसरी चेक गर्ने होला त? ल, 100 साइन स्क्वायर ठिटा भन्ने कति देख्नुभयो फर्मुला? यो भनेको चाहिँ ठिटा स्केलबाट के निकाल्नु मिल्छ त? हामीले एच स्केल निकाल्नु मिल्छ। अथवा यसैलाई तपाईँहरूले जेनिथल एङ्गल पढ्यो भने के हुन्छ होला? भर्टिकल एङ्गल भनेको ठिटा भयो, जेनिथल एङ्गल पढ्यो भने के हुन्छ होला? जस्ट 90 डिग्री चेन्ज हुने हो कि होइन? भनेपछि के हुन्छ होला? 100 साइनको ठाउँमा के हुन्छ? कस स्क्वायर जेड हुने भयो। जेनिथल एङ्गल पढ्यो भने किन? जेनिथल एङ्गल हामीले यहाँ पढ्छौँ, भर्टिकल एङ्गल कहाँ पढ्छौँ त? यहाँ पढ्छौँ। दुइटाको के हुन्छ? 90 डिग्री रिभर्स हुन्छ। अथवा दुइटाको सम के हुन्छ? जेड प्लस ठिटा इक्वल कति हुन्छ? 90 डिग्री हुन्छ। भनेपछि 90 माइनस ठिटा भनेको अर्को साइनको कस कसको साइनमा गयो कि गएन भनेपछि जस्ट रिभर्स हुन्छ है। होइन, तपाईँले यसैलाई अझै अलिकति फरक तरिकाले आइदियो, 100 1 minus cos square theta भन्न पायो कि पाएन? यो पनि त पाइयो नि होइन र? यसरी पनि तपाईँहरूले राखिदिन सक्छ है एच स्केल निकाल्ने फर्मुला यो चाहिँ। ल, यसै गरी भी स्केल निकाल्ने फर्मुला के हुन्छ होला? 100 के हुन्छ होला? साइन ठिटा कस ठिटा हुन्छ। अथवा यसैलाई अलिकति फरक तरिकाले लेख्यो भने चाहिँ 50 साइन 2 ठिटा लेख्न पाइन्छ कि पाइँदैन होला? 50 साइन 2 ठिटा लेख्नको लागि पाइन्छ होला होइन? किन होला? साइन 2 ठिटा भनेको के हुन्छ? 2 sine theta cos theta हो कि होइन? कस ठिटा हो नि होइन र? यो हो भने ल हेर्नुहोस् त, अब यो 2 चाहिँ 100 डिभाइड बाई 2 गर्दाखेरि 50 भयो, साइन ठिटा कस ठिटा भनेको साइन 2 ठिटा भयो। भनेपछि यसरी पनि लेख्न पाइन्छ। अथवा यसैलाई जेडको टर्ममा आयो भने अझै कसरी पनि लेख्न पाइन्छ त? हामीले कसरी पनि लेख्न पाइन्छ होला? जेडको टर्ममा आयो भने 100 साइनको चाहिँ कसमा जान्छ, कसको साइनमा जान्छ, एउटै कुरा त भयो नि होइन? साइन जेड cos Z भनेर पनि भन्न सक्ने भयो। तपाईँहरूले एमसिक्यूमा आउने बेलामा यसरी चाहिँ विभिन्न तरिकाबाट तपाईँहरूले के आउन सक्छ त, एमसिक्यूमा अप्सनहरू राखेर आउन सक्छ। यो सबैलाई चाहिँ ध्यान दिनु होला है त। ल, यति चाहिँ हामीले के को बारेमा भन्यौँ, एच स्केल र भी स्केलको बारेमा अथवा चाहिँ केमा युज हुने स्केलहरूको बारेमा, टेलिस्कोपिक एल्डिहेडमा युज हुने स्केलहरूको बारेमा के गरौँ त हामीले यति चाहिँ भन्यौँ। अब हामीले यहाँ युज गरेका सिम्बलहरू छन् नि, यो सिम्बलहरू के के होला त? जस्तै मैले यसमा आई भनिरहँदाखेरि चाहिँ यो आई भनेको के होला, वेयर I भनेको के छ होला यसमा, स्टाफ इन्टरसेप्ट हो कि होइन, अथवा कति चाहिँ स्टाफ पार्ट छ भन्ने कुरा हो कि होइन, हो त्यो कुरा चाहिँ स्टाफ इन्टरसेप्ट। स्टाफ इन्टरसेप्ट भनेको के हुन्छ, यो भनेको के हुन्छ त, top wire reading minus bottom wire हो कि होइन, top wire minus bottom wire हो, top wire minus bottom wire हो। थिटा भनेको हामीले के भन्यौँ भर्खरै, भर्टिकल एङ्गल। जेड भनेको जेनिथल एङ्गल, जेड भनेको के भनौँ, जेनिथल एङ्गल। अनि अर्को चाहिँ के आएको थियो, अब एच स्केल र भी स्केल त माथि पनि आइसक्यो होइन, त्यसमा फेरि जानु परेन, एच स्केल र भी स्केल त टपमा नै दिएको छ। ल, यति चाहिँ हामीले टेलिस्कोपिक एल्डिहेडको बारेमा जनरल।